तिनीसँग मेरो नापे उहिले यसो पढेको छु। अब तिनले भनेका हुन् अघि पछि मुले माइक भन्नु दाइ भन्नु मान्छे
छोरा मान्छेको कति पावर हुन्छ, 81 वर्षका बट्टाले पनि अम्ला खुवाएर गोमला फोडिसक्यो, तँलाई के थाहा? किन हजुर अर्का इजैसँग यसो किन हट्टा छ त? निकासँग सङ्गत गरेपछि तँसँगै पढेका हुन् भने अध्यक्ष भइगए, तँ त अध्यक्ष पनि भइनै, केही पनि भइनै, बच्चाकी आमा पनि हुन नसक्ने यस्तै बाँठी बढी हजुर। यो त
यसो छ, मान्छेका मुक्ति जहाँबाट पनि मेरो लाज हद्दो छ। एका रिसले
लादाउने बाँस बाँड्नु हुने अहिलेसम्म केही छैन त। तेरोभन्दा ठुलो लादो त पऱ्यो, लादा मखनको छ हजुर, केही हरे पनि नबढ्ने भए।
यसो हद्दो छ। बाजा खेटुडो दलमल हर्यो भनेपछि नभए निकरी गतिलो ढङ्गिलो बिउ छोडेको उम्रेला त त्यसै उम्रेला त निकरी गर्नु हुने। मेरा मुखुरो अहिले
त्यही भएर म पनि भोलि झापा जान लागेको छु। झापा जाँदा पापा खाएँ, रोटी पुग्दा रोटी, पिरतीमा आलु खाएँ, धोका अनेक चोटि भने अब बसेका थिए नि गुनी उच्चाउने कुरा हाल्दै हजुर। यो बैगेनीको जात त यही त भयो त, नहुने ठाउँमा पनि गुनी उच्चाउन लागिन्न त खन्टे खलास लाग्ने क्या। त्यही भएर जोइ बचाउन पनि बडा मुस्किल भयो, हो कि नै फलेउटाउ?
नेपालगञ्जका हुने सबै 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 आमा दिदी बहिनी सबै गर्न ददौ हेमसम छोराका जति सबैलाई आइ लपे लपे। यति राम्रै मान्छे म अब क्याहरू कोही नपाइकन त्यही खन्टे खलासका पहिला आइकन त्यही खन्टे खलाससँग लागिकन कालो सल्काएर अझ त लिपस्टिक पाउडर लगाए पनि अझ काली देखिँदो म।
सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ लाल इन्टरटेनमेन्टको यो विशेष प्रस्तुतिमा। आज पनि हामीले गतिविधिहरू लिएर आएका छौँ र तपाईलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने पक्कै पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।
र भीम बिष्ट अथवा उहाँलाई हामी अछमी रेखा भनेर पनि चिन्छौँ, उहाँको सम्मानमा जोरदार ताली बजाइदिनु होला। खन्टे खलास, हेमराज अधिकारी र भीम बिष्ट अछमी रेखा, उहाँको सम्मानमा ताली बजाइदिनु होला। उहाँलाई हार्दिक स्वागत र निमन्त्रणा छ।
हेलो हाई हाई, नेपालगञ्जका मान्छे कति राम्रा बट्टाका भाइ हौ। मञ्चनीका मान्छे पनि त्यति राम्रा, मञ्च बाहिरका पनि त्यति राम्रा, मञ्चभित्रका पनि त्यति राम्रा। हेलो हाई हाई, नेपालगञ्जका मान्छे कति राम्रा बट्टाका भाइ हौ। मञ्चनीका मान्छे पनि त्यति राम्रा, मञ्च बाहिरका पनि त्यति राम्रा, मञ्चभित्रका पनि त्यति राम्रा। नेपालगञ्जका हुने सबै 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 आमा दिदी बहिनी सबै गर्न ददौ हेमसम छोराका जति सबैलाई आइ लपे लपे। कस्ता राम्रा मान्छे भयो नेपालगञ्ज। यति राम्रा मान्छे छन् भने थाहा पाउन पाए त म खन्टे खलासका पहिलो होइन, यही नेपालगञ्ज कहाँ पहिलो जाने चाहिँ मलाई के थाहा। अब नेपालगञ्जमा यति राम्रा राम्रा मान्छे, यति ह्यान्डसम ह्यान्डसम स्याउसी स्याउसी मान्छे छन् भन्ने थाहै छैन मलाई। कोही नपाइकन त्यही खन्टे खलासका बिहा अरे बुढो। उहिले त म कति राम्री थिएँ, झन् आफ्ना दिननी त म यति राम्री थिएँ, म जसी राम्री त कोही पनि छैन को। अरे आमालाई थाहा छ होइन? आमालाई थाहा छ त, हामी उहिले साथै जङ्गलमा जाँदा छौँ, बाख्रा चराउँदा छौँ। यति राम्री मान्छे म अब क्याहरू कोही नपाइकन त्यही खन्टे खलासका पहिला आइकन त्यही खन्टे खलाससँग लागिकन कालो सल्काएर अझ त लिपस्टिक पाउडर लगाए पनि अझ काली देखिँदो म। यस्ता झाल लगायो आज कार्यक्रम नेपालगञ्ज आउनुपर्छ भनिकन आएकी छु, अझ पछाडि पछाडि आएको छ अरे त्यो फोन कहीँ छाड्दैन, बुढो भइगएर पनि अझ पनि छाड्दैन भने जहाँ गएको वहीँ पछाडि लाग्दो। एकपल्ट आज त म नेपालगञ्ज घुमेर आउँछु है, उसलाई जान दिए एक्लै भने अँ जाली एक्लै एक्लै गएपछि त्यहाँ मखन धामी तँलाई छाडा लाग्यो, त्यो एक्लै किन गयो भन्यो।
अझ के भने? देखेन क्या त हजुर, यो काठौडी भन्ने त कहाँ गए कहाँ गए भने खोज्दा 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 ए नेपालगञ्जमा आएर मरेकी रहेछ त।
आउनुपर्ने छ क्या त, घरै मरेर नि त।
बुढो भुलिएर अघि यति चुल्ठो भए आउने उही मेरी जोयो भने म त तल तल कुरो बसेँ हजुर। यहाँका सञ्चालक रहेछन् मेरी जोइ जसी माने अनुहार पनि एकै। म के कालो भन्दैछ परे, म भन्दा कस्तो कालो छ फल्याउनु परे। मेरो नाति हो त्यो।
नेपालगञ्जका घामले काला नहुने त मान्छे हो नि।
नेपालगञ्ज घामले हो क्या?
मलाई त हिउँमा लिएर राखे पनि कहिले गोरी हुँदिन, त्योभन्दा काली हुँदैछ त। फल्याउटा मान्छेको छाला मात्रै कालो, हजुर फल्याउटीको त मन कालो हुँदछ, यो त्यस्तै हो झन्।
यसै हत्तो छ र त अनि मेरा रिस उठ्दा छन् त। यसै हरिया बेला, यसै व्यवहार हरिया बेला, यसरी मलाई हेपेका बेला त दुनियाँ थाङ्लो कानुमा हालिकन हटिरहँ सुट्टो एकातिर छ त कसो।
पर तल त्यसा त्यसा मान्छे बसेका छन्, गुनी उच्चाउने कुरा हाल्दै हजुर। यो बैकेनीको जात त यही त भयो त, नहुने ठाउँमा पनि गुनी उच्चाउन लागिन्छ त खन्टे खलास लाग्ने क्या। त्यही भएर जोइ बचाउन पनि बडा मुस्किल भयो, हो कि नै फल्याउटा?
भने त्यस्तो नि हट्टो त्यस्तो नि।
त्यो त
अघि पछि लट्ठी टेक्दो छ मेरा मुखति यो। एका केही छैन, एका पावर सावर सकिगयो मर्ने हुने यो। ऐदिने मद्दो भयो, अब दारू खाइकन सक्यो।
पावर छैन अरे, छोरा मान्छेको कति पावर हुन्छ? 81 वर्षका बट्टाले पनि अम्ला खुवाएर गमला फोडिसक्यो, तँलाई के थाहा? यो हजुर
एका त्यो अम्लाउँदो चिलको पट्टो भयो कि नै? यही त्यो एउटा पनि 80 वर्षका बट्टाको केही होइन, जे छ त्यही अम्लाउँदो छ।
अमलाउनु हुने भए तँलाई त सकाल भए 9 अम्ला खुवाएन त तेरा लादाउने बाँस काट्नु हुने अहिलेसम्म केही छैन त। तेरा भन्दा ठुलो लादो त पऱ्यो, लाटा मक्खनको छ हजुर, केही हरे पनि नबढ्ने भए।
यसै हद्दो छ, अब यसै हद्दो छ धेक्या त यो। मलाई दोष लाउँदो छ, जहाँ पनि मलाई भन्दो छ। अब मेरो पेट कसरी ठुलो होला? पनि मर होला जा। अब भन्नु होइन मान्छे मुखति के भन्नु?
जोइका मुखति भने पनि हुने केही नै। बाँझो खेतमा छड्के सलामो भन्दा जब भयो हजुर, बाँझा खेताउनु जति मलजल हरे पनि केही उम्रँदैन भन्दा चाहिँ यहीको लादो पनि त्यसै हो।
बाजा खेतुडो दलमल हर्यो भनेपछि नभए निकरी गतिलो ढङ्गिलो बिउ छोडे पो उम्रेला त, त्यसै उम्रेला त पनि मर्नु हुने।
त्यही भएर म पनि भोलि झापा जान लागेको छु। झापा जाँदा पापा खाएँ, रोटी पुग्दा रोटी, पिरतीमा आलु खाएँ, धोका अनेकचोटि भने जब यस्ता दुःख छन्। यो फेरि घिउ, मही, दही, मह, अझ यसो मक्खन पाएपछि त हजुर सकालमा चाटी छ यो। बेसी त जोइ छ त हजुर फेरि।
अब यसा बुढेका खुडेका यसै चाउरी पढेका उनीहरूलाई चाट्टा चाट्टा अझ टेस्ट बिगडी गयो हजुर। अझ त मक्खन भन्दा घिउ नौनी त्यही आए पनि मुखमा टेस्टै लाग्न छाडिएलो यही बट्टाले गर्दा।
मैले त आज सकालै जाउँला नेपालगञ्ज भनेको हुने, त्यो त बेलीबार हातै आइगएँ हजुर। यहाँ त अब पहिला पहिला सेटिङ भन्थ्यो, त्यहाँपछि डेटिङ भनेर यो बेलीबार आइगएँ। मलाई सकालै हजुर कुहिरो लागेको, त्यही कुहिराउन हल्लाउनु हल्लाउनु यहाँ आइपुगेँ। त्यसै छ त हजुर, जोइ पनि गतिली भइगयो।
केही नै बेलीबा आए पनि केही हराएको न बिराएको, यो त मेरो माइत पर म परे ती हाम्रो अध्यक्षज्यूका घर आएको धाम छ।
माइत हिजो कि अस्ति त अध्यक्ष मेरो एक्स बोयफ्रेन्ड हो भन्दैछ यो, अहिले माइत भन्यो। कुरा मिलाउन जति यिनीहरू जति को सक्ने भयो त?
अब के आएर त क्या खासमा तिनीसँग मेरो नापै उहिले यसो नपढेको छु। अब तिनले भनेका हुन् अघि पछि उसले माइत भन्नु, दाइ भन्नु, मान्छेका मुखति दाइ भन्नु, अघि पछि बोयफ्रेन्ड हुन्छ पनि भनेका हुन्। अझैले मान्छेका मुखति भनिदियो अझ तिमीले घर तिमीले थाहा छ कि तिमीले बट्टी गाल तिमीले नहुने।
किन हजुर अर्कै जोइसँग यसो किन त छ त? निकासँग सङ्गत गरेपछि तँसँगै पढेका हुन् भने अध्यक्ष भइगए, तँ त अध्यक्ष पनि भइनै, केही पनि भइनै, बच्चाकी आमा पनि हुन नसक्ने यस्तै बाठी बढी हजुर यो त।
यसो छ, मान्छेका मुखति जहाँबाट पनि मेरो लाज हद्दो छ। एका रिसले त अहिले म यहाँ नेपालगञ्जबाट एक छोराटालाई समातेकन आई लपे लपे यो भनी लपाडिकन त्यहीसँग बिहारिकन पुरा वर्ष घोर्ने चोरो वाक्कै पाउने विचार छ तेरा मुखति भक्तै कुरा।
कहाँ भर्नाका अल्छीले हजुर महिनामा 4 फेरि ठाउँ हो यो। आज के भयो बाहिर सरे, भोलि के भयो बाहिर सरे, भन्दा भन्दै महिनामा 4 फेरि कोही बाहिर सर्दो हो क्या त हजुर? यो कामका अल्छीले 4 चोटि बाहिर मलाई खान दिँदैन भन्यो।
यसा अनुहार भएको कोही भएपछि 4 फेरि मात्र होइन, मान्छे महिनाका 10 फेरि पनि बाहिर सरन्न। यसा बट्टाको अनुहार पढाएको रहेछ।
बट्टा अझ पनि हर्र यस्ता 5-6 स्टेज चढ्दा छौँ हामी। तँलाई बट्टाको पावर यसलाई थाहै छैन हजुर। अहिले चलेको छ हो कि फल्याउटा बट्टा भए पनि कति पावर हुन्छ? फल्याउटीको पावर केही छैन।
निका हुने ठाउँबाट पावर लाए पो हुँदो त, नहुने नहुने ठाउँबाट पावर लाउन त अगाडि जाँदा छ नि।
अब दारू खाँदो भन्ने भारू कमाएपछि काहीँ काहीँ दारू पनि नाप नाप खाइन्छ। ए क्यामेरा मेक्ला त केटी मात्रै देखेपछि तलमा ठाडो क्यामेरा यस्तो ठड्याउँदछ, कहिलेकाहीँ हाम्रो फोटो पनि त खिच्नु पर्यो।
फोटो खिच्नका लागि त अनुहार पनि हुनु पर्यो नि त। भाँडो 4 दिनसम्म सुका जसो चोतो चाउरे जसो अनुहार लगाइकन पनि फोटो राम्रो आउँदैन, फोटो हाम्रा राम्रो आउँदैन। क्यामेराम्यान यहाँ खिच फोटो।
त भनेको होइन क्या, यो अहिलेका जमानामा केही हेरे पनि नसुध्रिने भए। छोरा मान्छे अघि कसरी मजाले नाचे छमछम, यी आजकलको फल्याउटी क्या भएको हुन्, तल पानी नपाएको माछो भडा जसरी नाच्न लाग्यो, हराउँदो बच्चा थाम्नु पनि लागेको हुँदैन। छोरा मान्छेले कहिले त्यसरी नाचे। गीत के आयो भने अस्ति मलाई बिस्ताराले पोल्यो भन्ने गीत आयो। बिस्ताराले पोलेपछि पङ्खा लाउनु पर्यो, त्यहाँबाट पानी हर धुनु पर्यो। बिस्ताराले पोल्यो भने चाहिँ अलिक सुकिला जाङ्रा ठड्याएर यसरी चलाउने पानी पट्टी। छोरा मान्छेले त्यसरी नाचेका कहीँ देखेको कि चाहिँ?
नाच्दा त मान्छेसँग कला बेची च्यार्नु पर्यो। यसलाई नाच भनेपछि नमस्ते ढोक्दिया भन्नु कोही हेर्दैन। अगरबत्तीको बाँस गाड्यो भन्नु यो ढड्डा र पाक्दो र मेरो मन मत्तो। जहाँ गए पनि मेरै नराम्रा कुरा, मेरै नराम्रा कुरा, मेरा बाले पलरी पछाडि ला जस्ता। ओहो छ त कसो, आफू त कसो छ, हेर न अनुहार हेर न एको। ए हजुर पहिला सबै थाहा पाउँदा, पहिला मैले भनिएन फेरि पर आमालाई थाहा छ पहिला म कति राम्री थिएँ। आए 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 म जति राम्री कोही छैन, मेरा जस्तो जोबन कसैको छैन, सबै बट्टाले सकेको मलाई बट्टो सुल्काइदियो यसले।
मैले सकेँ कि दुनियाँका फलेउटासँग लपाडेर म त विदेश गएको थिएँ, बम्बई गएको थिएँ हजुर। म उता बम्बईमा भारू कमाउने, यहाँ फलेउटासँग खन्टे खलास पार्यो, अहिले मौके बाँची लगाएँ। जोइ जगाउन गाह्रो भयो भन्यो। अहिले बेङ्गलोरमा कस्तो काण्ड भएको छ थाहा छ? अर्काकी जोइ लिएर भाग्न लागे, केटाकेटी भएकी हुने पनि भाग्न लागिन्। अब फलेउटा मान्छे त पाएपछि नाप्नाको खन्टे खलास पार्दा छन्, आफू सुध्रिनु पर्यो।
हो त हेर दिदीबहिनीहरू बुझिएन, जति दुःख गरेर पनि जति जति दोष पहिला जानेर पहिला लिने दुईटाको बराबर दोष हो। त्यहाँ पहिला जानेका महिलाको मात्रै दोष हो, पहिला लिने केटा मान्छेका आँखा फुटेका छ क्या, बाँची लाउँदा महिलालाई मात्र जहाँ पनि।
मेरी आमाले क्या भनिन्, बिहा दिनु, बिहा बुहारीले भन्थ्यो। पहिला पहिलाकी बुहारी हजुर 5 बजे उठ्थिन्, डेलो लिप्थिन्, चा पकाउँथिन्। अहिलेकी काठौडी मान्ने 10 बजे उठ्थिन्, पहिले भासमा आफ्नो गाला लिप्थिन्। अहिलेकी त यो शिक्षण हो कि नै? यी परे तिनलाई सोध्यो, यी परे आमा काला चस्मा लगाएको नै तिनी आमा।
पहिलाका लोग्ने मान्छे पनि निका छ त, पहिलाका लोग्ने मान्छे पनि बिहान उठ्दा उठ्दै मजाले आफ्ना काम गर्दा छ, खेतबारीको काम गर्दा छ होइन, काम गर्न जाँदा छ, पैसा कमाइकन ल्याउँदा छ, घरकी बुढीलाई दिँदा छ, हलो जोतिँदा छ, घरको काम गर्दा छ। अबका बड्डा छकाला बा दारू खान मर्न मात्रै जान्दा अनि हामीले पनि हराउँदछ।
त हजुर त्यही गरे संसारमा स्त्री चरित्रम दैव नजाने भन्दा अब हामी मान्छे छोरा मान्छे त क्या जान्ने हो, त्यहीको त बानी सुधार्न नसकिने भयो। क्याहरू क्याहरू भन्दा भन्दा मेरा त अब अर्को बिहाहरू भन्ने छ। अब
भइगयो भइगयो, यसा बड्डालाई को लिएला त? कोही लिने हो हजुर यसा बड्डालाई? कोही लिँदैन। मरु अझ आफै मैकी लैजान्न मरु अझ।
बड्डा नलिने भए 81 वर्ष बड्डाले उसै अम्ला खुवायो होला क्या। आजकल त बड्डा भनेपछि झन् केटीहरू झन् कसरी मक्ख बड्डी छन्।
खासमा हुन त मलाई पनि तरुणा बरुणा भन्दा बड्डै मन पर्दा छन्। हेर्नु यो तरुणा मान्छेका पहिला बसेपछि एकैका पहिला 10 वर्ष 20 वर्ष बस्नु पर्दो, बुढा पाकेका पहिलो बसेपछि त एकखेरी पहिलोमा 2-3 वर्षपछि बुढा मरिजान्छ, त्यसपछि अर्को बिहा पनि भयो। सजिलो त थियो। त्यही भएर यसो बड्डा के आएको, यो बड्डाले त नछिटो काल आउँदो न केही आउँदो, झल्याउँदो मात्रै मलाई यो।
म त अझ पनि कति वर्षको भइगएँ, अझै पनि बाँच्ने हो। बुढी बुढी कहाँ छ भने त्यो पल्तिर यति लामो चुल्ठो भए केटी केटी जस्तै भएन, केटो हो त्यो हो पनि त्यो। के हाल्यो हजुर, मेरा त दुःखै छन्। मेरा जस्तै
खासमा तिनका भन्दा त मलाई यिनको माया लाग्दछ। यिनको नेपालमा त महोत्सवमा त्यहाँ पढला पढला अध्यक्षज्यूले नहेर पनि सांस्कृतिक संयोजकले ज्यूले नहेर पनि यिनीहरूको हेर्नु पर्ला जस्तो यिनको मेरो जोडी मिले जस्तो छ।
अहिले यसरी अँगाल हाल बाछै जोइ यत्र घाटाले कुटेर घरबाट निकालेपछि यो त जैका पोइ देखा पनि भस्सा अँगाल हालिदिन्छ, यिनका भर नपर्नु। घर घर धामी भोका मद्दा हामी भन्दा जा होला। त्यो चोरेली क्या त यो चोर यसो अँगाल हालिकन सुनाका औँठी बाला साला चोर्न बानी परेकी छ, मेरो हातमा केही छैन त। त्यही भएर हजुर यी गरी बचे ती पनि अहिले यिनीको जोइ केटाकेटी हुन्न आइगयो क्या त। छोरा मान्छे।
कतै फालेन क्या त नआए पनि त हुँदो। एक फेरि अँगाल हाली क्या अब लट्काउँदा भयो क्या।
राम्ररी मान्छे भएपछि चाहिदियो पनि छोरा पाइँदा।
अब मेरा पनि पछाडि छन् परे सपना साई, अहिले सपनामा छन्, माथि विपनामा आउला भनेकी छन्।
लाग्नलाई सपना साईका पछाडि सपना साईका बट्टाले अहिले आएर तपाईँ तल पुऱ्याउमा एउटै हिउँदै उनीहरू बम्बई लखेट्नु न तपाईँ खाललाई।
किन अघि गीतामा भनिसक्यो मेरो बिहा भएको छैन, घर माग्न आउनु भने अघि गीतामा भनेको होइन क्या।
अब गीत गाउँदैछ क्या त लट्का आउने त नेपालगञ्ज आइकन राम्रा छोरा हेरेर भनिदिन्छ तपाईँलाई फाइला पऱ्यो त्यही बट्टो अब लैजाऊ त्यसलाई। अब
त्यहाँ म जस्तो बटो मन पराउँदैन फलेटीले, फेरि सोध्दै मन पराउँदा छन् के कोही।
कोही मन पराउँदैन पऱ्यो, मन पराउँदैन भन्यो।
कोही त के भने फेरि मन परा भन् पनि त के हुँदो भयो।
ए यसलाई नहेर छोरा, यो खत्तम छ यो हेर।
पनि त फल एउटा कोही मन पराउँदैन।
ए रुमाल ढोको छ एका पछि कोही केटी नलाग्नु यो त बोको छ।
ल हेर, मैले गरेको शङ्का देख्यौ, मैले गरेको झगडा देख्यौ, मैले गरेको माया तिमीले कहिल्यै देखेनौ। माया कहाँ छौ तिमी? न फोन गर्छौ, न कल गर्छौ, न म्यासेज गर्छौ। न त मैले तिमीलाई माया गरेको हो, तिमीले मलाई होइन। थुप्रै टिकटकहरू, रिल्सहरू, भिडियोहरू मन पराइदिनु भयो।
यसै चिल्ला कुरा कुरा हरिकन मलाई फस्याएको हजुर, म फस्याएका पछाडि नलागे यो त खत्तम छ, पाइदा भइगयो। अब यो सम्पूर्ण आयोजकलाई झिकै झिकै धन्यवाद, हाम्रा चाहिँ सांस्कृतिक सहयोगीलाई धन्यवाद, अध्यक्षज्यूलाई धन्यवाद, सबै सबै तपाईँहरू आइजानुभयो यो कार्यक्रममा सहभागी हुनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। आफ्नै गाउँठाउँको कार्यक्रम हजुर आज पनि आए, धेरै धेरै धन्यवाद। भोलि पनि आइजाए, पोरु पनि आइजाए, निरु पनि आइजाए, सधैँभरि आइजाए। अब मुठ पाइजाउँ यहाँ पछाडि बसेका दिदीहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
सबै आइजाए भनिकन महोत्सव सकिया पछि लाग्दैन के घर आउला र अथवा खन्टे खलास होला। सबैले आइजा किन भन्नु पर्यो? महोत्सवमा आइजा भन्नु पर्यो। आइजा भने हजुर घर डाक्ने बाटो हो यहीको। अब यी संयोजक छ, संयोजकसँग त पाइने भन्ने थाहा छ। फलेउटी पैसो पाइसकेपछि यिनी फेन्ट पाल्न सजिलो छ हजुर, गला फेन्ट पाल्न गाह्रो छ। यिनीका लादाउँदो भुस भर्नु भने कति खाँदैछन् भसभस चाउमिन मोमो। त्यसै हो यो पनि। धेरै धेरै धन्यवाद छ कलाकार संयोजक हाम्रा मक्खन दाजी, अध्यक्ष के भन्छ हाम्रा टङ्क धामी, धामी धामी कति धामी बख्नै यो कुरा त हन्न दे अरे चाउमिन पकाएको। सम्पूर्ण आयोजकदेखि हो कोही छाडी सक्दिनँ हजुर के हाल्यो। आयोजकदेखि लिएर हाम्रा एकदमै राम्रा सञ्चालक मोटा मोटा यिनलाई पनि धन्यवाद छ। चुल्ठा भाइ आउनेका भाइ गाई। लौ जग्दाउ नमस्कार हजुर, एकचोटि सबैको हात माथि हुनु पर्यो। जग्दाउ नमस्कार। ल ल ल।
हाम्रो यो सामग्री कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन पनि थिच्न सक्नुहुनेछ। यसले गर्दा तपाईले हाम्रो विभिन्न भिडियोको अपडेट सजिलै समयमा प्राप्त गर्न सक्नुहुनेछ।